Good morning. यो जति पनि यो एसआईको इन्टरभ्यूमा धाँधली भयो भनेर अब कतिजना कराइरहेको छ है, र यो कुरामा चाहिँ धेरैजना मेरो शुभचिन्तकहरूले है अब तपाईँको पनि प्रतिक्रिया आएन त भन्ने गर्छ, र यसमा मेरो केही पनि प्रतिक्रिया छैन। किनभने के हो भन्दाखेरि चाहिँ आजभन्दा 2 वर्ष अगाडि लगभग है, जब 2024 को भोट आउनुभन्दा अगाडि सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारले घोषणा गर्नुभएको थियो, 2 महिना झन्डा उठाउनु त्यहाँदेखि इन्सपेक्टर हुनुभएको त भनेर भन्नुभएको थियो हो। अनि मैले धेरै एसडिएफ पार्टीको पनि अब त्यो घाचाघुचुकहरू गरेको, उहाँहरूले के के गरेको पनि देखेँ, र सिटिजन एक्सन पार्टीको है नौजवान नेताहरूले प्रेस कन्फरेन्स गरेको पनि देखेँ, हेरेँ मैले। र यो सबै चाहिँ मिथ्या लाग्यो मलाई। बिचराहरूले धेरै दुःख गरेर होइन अब जुटायो होइन, जुटायो, मटेरियलहरू जुटाएर प्रेस कन्फरेन्स गर्यो, ठिकै हो। तर यसमा भन्नु पर्दाखेरि चाहिँ अरे कुनी को अरे, कुनी को अरे, सोसियल मिडियाको अरे के अरे, अनि एउटा चाहिँ को मुख्यमन्त्रीको बुढीको गाडी चलाएको अरे भन्ने कुराहरू त्यहाँनिर आइरहेको थियो है। तर यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ जब मुख्यमन्त्री स्वयंले भाषण गर्छ, 2 महिना झन्डा बोक्नु म अन्त इन्सपेक्टर हुनु भइगयो त भनिसकेपछि जब त्यस्तो खालको घोषणा हुँदाखेरि पनि यत्रो जनमत चाहिँ सरकारले त्यो पार्टीले है, त्यो पार्टीको मुखियाको त्यसो घोषणा हुँदाहुँदै पनि यस्तो जनमत उनीहरूले पाउँछ भनेदेखि चाहिँ अब यसमा तपाईँ हामीले प्रतिक्रिया दिएर केही पनि हुनेवाला छैन। अरे झन्डा बोकेर 2 महिना झन्डा बोकेर इन्सपेक्टर हुन्छ भनेपछि त अन्त उहाँले त त्यो हुनेहरूले त शुद्ध अन्त मुख्यमन्त्रीको बुढी नै बोकेको रहेछ नि त गाडीमा, हुन्छ नि त अन्त हुन्छ नि। अर्काले डिक्लेयर गरेको थियो, डिक्लेयर गरेको थियो, डिक्लेयर गरेर चाहिँ गरेको है यसमा चाहिँ। र त्यसमा चाहिँ त्यस्तो प्रतिक्रिया हुनु हुँदैन मैले देख्दाखेरि। किनभनेदेखि हरेक कुरा मैले जहिले पनि भनेको छु, हरेक कुरा राजनीतिले तय गर्छ। तपाईँको भविष्य सुनिश्चित राजनीतिको अन्तर्गत हुन्छ। तर सिक्किममा चाहिँ सबैजना भाग्छ, राजनीति भनेपछि भाग्छ एकदम। अनि पार्टीकै गुणगान मात्रै गर्ने, सत्ता पक्षको गुणगान गर्ने होइन। र यस्तो भइसकेपछि यस्तै हुन्छ, कार्यक्रमहरू यस्तै हुँदै जान्छ र सरकारको नीतिहरू यस्तै हुँदै जान्छ। त्यसमा चाहिँ हामी जनताहरू, हामी विपक्षीहरूले होइन यसरी कराउनु चाहिँ अब कति चाहिँ कराउने, किनभने अब ताप्के ताते पो चिया पाक्छ, भेड मात्रै तातिन्छ, राजनीतिक दलहरू मात्रै तातिन्छ। अन्त भेड तातेर के हुन्छ? ताप्के तात्यो भने पो चिया पाक्छ त। त्यही हो, जसलाई अन्याय भएको छ भनेर तपाईँहरूलाई खुसु खुसु भन्छ, उनीहरूले राजनीतिद्वारा नै समाधान चाहन्छ, तर राजनीतिमा उनीहरू उत्रिन चाहँदैन। राजनीतिलाई न उनीहरूले आएर कुनै एउटा उनीहरूले एउटा त्यत्रोजना हजारौँजनाले दिएको होला, उनीहरूले न सङ्गठित भएर बोल्यो, न के भयो, न के गर्यो, केही पनि गर्दैन। अन्त त्यस कारणले गर्दाखेरि त हामी त अब यस्तो हो कि हाम्रो परिवारमा पनि धेरै पढालेखा मान्छेहरू छ कि हामीलाई त याद छ झन्डा बोकेको छैन हाम्रोहरूले, त्यस कारण पाउँदैन भनेर हामीले त इन्टरभ्यू राखेन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ ढुक्कै छ, र म चाहिँ ढुक्कै छु। झन्डा बोकेर मुख्यमन्त्रीको त्यस्तो घोषणा अन्तर्गत पनि उनीहरूले त्यस्तो ठुलो जनसमर्थन पाएपछि यो त हुने नै वाला हो। अब जबसम्म हुन्छ सहनै पर्यो, मैले अस्ति नै भनिहालेँ, जे हुन्छ सहनै पर्यो, यतिकै चल्नै पर्यो। अब मान्छेहरूले आफ्नो अधिकारको लागि बोलेन भने, हरेक कुरा राजनीतिक मुद्दा बनाएर कुद्यो भने त्यो मुद्दाहरू कमजोर मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि समस्या समाधान चाहिँ राजनीतिको माध्यमबाट चाहने, तर राजनीतिदेखि चाहिँ भाग्नेहरूसँग चाहिँ भाग्नेहरूको चाहिँ केही उपाय छैन है। म त यो नै छ मेरो प्रतिक्रिया। धन्यवाद।